नमस्कार। आज जति पनि सामाजिक सञ्जालमा मिडिया मार्फत आज तपाईँहरूको समक्षमा गोर्खा जन्मुक्ती मोर्चा यसरी उपस्थित हुनुको विशेष कारण चाहिँ के छ भने, केही दिन अघि हाम्रा छिमेकी राज्य एसके लाइफका साथीभाइ बहिनीहरू दिदीहरूले एउटा जुन 5 डेसिमल विषय लिएर कार्यक्रम गरेका थिए, त्यसमा तर्क वितर्क धेरै जोरसोरले चर्किएको हामीले पायौँ। त्यसमा धेरै पढालेखा व्यक्तित्वहरू सानो ठुलो सबैले एउटा 5 डेसिमलको कुरोलाई चल्दा चल्दामै गएर गोर्खाको इतिहासलाई एउटा मान्नु धमिलाउने प्रयास, त्यो शब्दहरूको प्रयोग हामीले त्यहाँनिर भएको सुन्यौँ। हिजो अस्तिदेखि हेर्दैछौँ हामीले दार्जिलिङमा धेरै यो विषयहरूमा विवाद भइरहेका छन्। हामी आज तपाईँहरूको समक्षमा आउनुको विशेष कारण चाहिँ के हो भनेदेखिलाई हामी त्यो व्यक्तिहरूलाई न गाली गर्न आएको हो, क्षमा माग्नुपर्छ भन्नु आएको हो, हामी त्यसमा केही छैन। उहाँहरूलाई हामी पहाडको इतिहास, गोर्खाको इतिहास, भारतको इतिहास, भारतको संविधान, संविधानमा लेखिएको शब्द, त्यो शब्दहरू आज मात्र भित्र नपसेर बाहिर बाहिर सुनाउन तपाईँहरूको समक्षमा यसरी उपस्थित भएका छौँ। त्यहाँ एउटा विषयहरू धेरै निस्कियो कि 1850मा, 1835मा हाम्रो फुलबारीतिर कमान खोलिनाले गर्दाखेरि नेपालबाट मान्छेहरू लिएर चियापत्ती टिपाएका थिए, त्यो शब्दहरू आएन। त्यसमा अचम्म र उदेकको कुरा चाहिँ के हामीलाई लाग्छ भनेदेखिलाई भारत स्वतन्त्र नभइन्जेल यो भूमि कसको थियो? गोर्खाको भूमिमा गोर्खा आउँदा अनुप्रवेशको शब्दहरू त्यहाँनिर निस्किँदाखेरि हामीलाई अचम्म लागिरहेको छ। हाम्रो धेरै भनौँ पढालेखा एउटा अनुभवी बुजुर्ग व्यक्तिले त्यो कुरोलाई अझै बढी चढाइ गरेर जुन प्रकारले आफ्नै क्षेत्रको व्यक्तिहरूलाई हामीले त सरदारले लिएका देखेका छौँ भनेर आफ्नै क्षेत्रको मान्छेलाई नेपालबाट आएको बनाइदिएको यो प्रस्तुतिहरू देख्दाखेरि अलिकति मनमा चोट परेको आभास गोर्खा जन्मुक्ती मोर्चाले गरेका छौँ। हेर्नुहोस्, लडाइँ कहाँ छ हाम्रो, कोसँग छ, कसको निम्ति छ, त्यो सबैलाई पन्छाएर आज फेरि मेन विषयमा आउँछु। आज तपाईँहरू सरकारले पढाएको इतिहासहरू गोर्खाको अगाडि दर्शाएर जुन प्रकारले 5 डेसिमल भित्राउने कुरा गर्नुहुँदैछ, यसको हामी विरोध गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई मिडियाबाट सिधै भन्न चाहन्छौँ, म एकदमै खुसी छु, एकदमै खुसी र त्यो भारतको संविधानलाई नमस्ते गरेर सम्मान पनि गर्न चाहन्छु। यति मिठो ती व्यक्तिहरू, महान आत्माहरू सम्झिन्छु जसले देशलाई माया गर्नु हुँदो रहेछ, जातिलाई माया गर्नु हुँदो रहेछ। त्यो संविधानमा हेर्नुहोस्, शिक्षालाई एउटा जग्गामा दिए पनि भारतको सबभन्दा उच्च अधिकारी बन्नको निम्ति शिक्षा तोकिदिएनन्। कारण बुद्धिजीवीहरू के भन्छ, अबको भारतमा चाहिँ नेताहरू ग्रेजुएटको गरेको मात्र, डक्टर गरेको मात्र, एलएलबी गरेको मात्र भनेर लेखिदिएको भए नि तिनीहरूले देश बेचिसक्दैछ। धन्य छ यो संविधान लेख्ने व्यक्तित्वहरूले, जहाँ त्यहाँ पढाइ लेखाइको कुरै छैन, यानि कि भावनालाई पनि सम्मान गरेको छ ती व्यक्तिहरूले। आज त हामीले देखिहालेको छौँ, पढालेखा उच्च अधिकारी बुद्धिजीवीहरूको या त कुरा सुन्नुहोस्, त्यो संविधानले धेरै यो देशलाई जोगाएको रहेछ, यो जातिलाई जोगाएको रहेछ। त्यो संविधानलाई पनि नमन गर्न चाहन्छौँ हामी। तपाईँहरूलाई बताउन चाहन्छौँ, गोर्खाले गोर्खाल्यान्डको आन्दोलन जबसम्म भारतमा एकैजना गोर्खा रहे तापनि गोर्खाल्यान्डको आन्दोलन गरेको हुन्छ, त्यो अधिकार यो दार्जिलिङको गोर्खा भूमिले दिएको हुन्छ। तपाईँहरूले नबिर्सिनु होला। आफ्नै मान्छेलाई औँलाएर आफ्नै मान्छेलाई टराउने कोसिस नगर्नुहोस् तपाईँहरूले। र गोर्खा आफ्नै भूमिमा कहिले पनि अनुप्रवेश गरेर आएको छैन। इतिहास राम्रोसँग कोट्याउनुहोस् र सानो एउटा तपाईँलाई हाँस उठे तापनि या नउठे तापनि सत्य कुरा गरेर म तपाईँहरूसित आज बिदा लिन चाहन्छु। त्यो के हो भनेदेखिलाई बङ्गालले कोरेको इतिहास पढेर त्यो इतिहास चाहिँ सत्य मानेर चाहिँ तपाईँहरूले गोर्खाहरूलाई अनुप्रवेशकारी योहरू यहाँको होइन भन्ने कुरा नगर्नुहोला। त्यो चाहिँ के हो भनेदेखिलाई सानोदेखि इतिहासमा पढ्दै आएको हो, बाँदरदेखि मान्छे भएर आएको हामीले पढेको। अहिले जब यो जुन यो मिडियाको जमाना छ, नेटको जमाना छ, यहाँ आएर बुझ्यो बाँदरबाट मान्छे हामी भएको होइन रहेछौँ। तपाईँहरूले त्यो कुरा पत्याइरहनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटै उत्तर मलाई दिनुपर्छ आउँदो दिनमा, यो डाँडाको बाँदर चाहिँ कहिले मान्छे हुन्छ? र हेर्नुहोस्, विगतमा कोरेको इतिहास सबै साँचो छ भन्ने कुरा नगर्नुहोस्। आफ्नो माटो, आफ्नो भूमि र आफ्नो छातीमा हात राखेर आफ्नो अस्तित्वलाई कोट्याउनुहोस्, अन्त आफूलाई भारतवासी भनेर दर्शाउनुहोस्। हामी त गोर्खा हौँ, भारतको हौँ, जमिनसँग यहाँको हौँ। जुन हाम्रो गोर्खी चेलीलाई अत्याचार भयो, त्यसको निम्ति हाम्रो विद्यार्थीहरूले जुन प्रकारले र्याली निकाले नि, यानि कि काहीँ न काहीँ त्यो विद्यार्थीहरूलाई पनि लाग्नु थाल्यो, यानि कि हाम्रो आउँदो जेनेरेसनलाई लाग्यो त्यो नानीलाई यदि हामीले सपोर्ट, एउटा विद्यार्थीलाई विद्यार्थीले सपोर्ट गरेन भनेदेखिलाई चाहिँ हामी पनि सुरक्षित छैनौँ भन्ने जुन त्यो र्याली गरेर दर्शायो नि, अब यही विषयहरूमा हाम्रो विद्यार्थीहरू पनि जागेको हुन्छ। हेर्नुहोस्, हामी त कति लड्ला, हामी त लडिसकेका छौँ, लड्दैछौँ, तर अबको आउने जुन जेनेरेसन छ उनीहरू पढेर आओस्, यसरी यो नानाभाँतीको इतिहासहरू तेर्साउँदाखेरि प्रश्न गर्ने भएर आओस्। हामी त विद्यार्थीहरूलाई त्यो भन्छौँ, गोर्खाको इतिहास पढ्नै पर्छ हाम्रो अहिलेको क्षेत्रीय हाम्रो विद्यार्थीवर्गले, किनभने भोलिको लडाइँ टाढो छ। अब कतिवटा कुरामा त निहाल्दाखेरि हेर्नुहोस्, यो पहाडी क्षेत्रमा, यो हाम्रो गोर्खा क्षेत्रमा विन्टर सेसन छ। हाम्रो त राजनीतिक कुरा गर्नु भने त विन्टर सेसन छ, बीजेपी सरकारलाई दबाब दिनु छ, केन्द्र सरकारलाई दबाब दिनु छ, 15% त उमेर दिइसकेका छौँ, अहिलेसम्म बीजेपी सरकारले केही दिनु सकेको छैन। तर हाम्रो कुरा चाहिँ त्यहाँनिर नआएर सानसानो विवादमा आइरहेको छ, यो 5 डेसिमलको इस्युहरूमा आइरहेको छ। यानि कि काहीँ न काहीँ सरकारले पनि डाइभर्ट पो गरेको हो कि, सरकारले हाम्रै मान्छेलाई उभाएर यो कुरालाई डाइभर्ट गरेर त्यो विन्टर सेसनमा नि त्यतिकै लाने विचारमा पो छ कि, हामी त त्योपट्टि पनि काम गरिरहेको छौँ।
भनेपछि बीजेपीमाथि कतै न कतै शङ्का गरिराख्नु भएको छ।
सत्य कुरा हो, किनभने अरूले भन्ला नभन्ला थाहा छैन, हामीले त दिएको हो नि त, तपाईँ हामीले त उमेर दिएको हो नि त। त्यो उमेर जुन उमेरमा एउटा के भन्छ आफूले सोचेको कार्यहरूमा सफल बन्न सक्छौँ, हामीले त जातिको लागि दिएको उमेरहरू हो नि। हामी अहिले पनि भन्दैनौँ उहाँहरूलाई हामी यत्रो भयौँ बुढो भन्दिनौँ, अझै पनि लागि पर्छु। तपाईँहरूले दिएको वचन, राज्य सरकारले दिएको वचन, केन्द्र सरकारले दिएको वचन 2024 भन्दा अगाडि पुरा भएको हुनुपर्छ। यो चाहिँ हामी उहाँहरूलाई बिन्ती पनि चढाउन चाहन्छौँ, उहाँलाई तपाईँहरूको मिडिया मार्फत सुनाउन पनि चाहन्छौँ।